निर्णय प्रभाव। एकजना यात्रीले यात्रामा निस्कँदा आफ्नो पैताला अगाडि सार्छ। त्यसपछि उसको विभिन्न भोगाई सुरु हुन्छ। विभिन्न परिस्थिति अवस्थाको सामना गर्नुपर्ने हुन्छ। जब एक यात्री यात्रामा हुन्छ, उसको लक्ष्य दुःख पाउन या निराश बन्न हुँदैन। उसको खोज हुन्छ अनुभवको, गन्तव्य र खुसीको। के त्यसो भन्दैमा बाटो सरल र सुलभ अनि रमणीय मात्र हुन्छ त? हुँदैन, अवश्य पनि। यात्रामा हिँड्दै गर्दा कतिपय सहयात्रीले साथ छाडिदिन्छन् त कतिपय मित्र बैरी भइदिन्छन्। कहीँ मौसमले साथ दिँदैन त कहिले आफै कमजोर भइन्छ। कतै बाटो बिराउँछौँ, कतै हराउँछौँ, कतै गलत मानिसको निर्देशनले अल्मलिन्छौँ त कतै आफ्नै बाटोपनले अझ लामो बाटो पनि दौडाउँछ। सहजता, मनोरञ्जन, आनन्द र अनुकूल वातावरण मात्रै खोज्ने व्यक्ति सफल हुन सक्दैन। सच्चा यात्री त त्यो हो जसले आफैलाई भित्रदेखि तयार गरेको हुन्छ। आउन सक्ने सम्भाव्य प्रतिकूल अवस्था र खराब मौसमका लागि पनि आफैलाई उभ्याउने सामर्थ्य राख्छ। हाम्रो यात्रामा धेरै किसिमका अवस्था, बाधा र घटनाहरू आइपर्छन्। कतै त्यसैमा अड्किएर आफ्नो सन्तुलन गुमाई प्रतिकूल अवस्थाको प्रभावले भट्किएमा हामी आफै आफ्नो बाधक बन्न सक्छौँ। भनिन्छ नि, हिँड्ने मान्छे लड्छ। हो, लडिन्छ, कहीँ कतै त गुल्दन्छौँ पनि, तर लडियो, चोट लाग्यो भन्दैमा हाम्रो यात्रा नै रोक्ने भन्ने त हुँदैन नि। अवस्था खराब भयो भन्दैमा यसलाई हाम्रो भाग्य नै निर्धारण गर्न दिन त भएन नि। हिँड्ने हो, लड्ने हो, फेरि उठ्ने हो र आफ्नो कमजोरीबाट पाठ सिक्ने हो, नयाँ ऊर्जा बोक्ने हो अनि दौडने हो, दौडने। प्रतिकूल अवस्थाको सबैले सामना गर्नुपर्छ। कतै त्यसैमा अड्किएमा, मन कहीँ भट्किएमा, लाचारतामा तडपिएमा यही तपाईँको परिभाषा बन्न सक्छ। खराब समयको प्रभावले दृष्टि छोपिदिए, विचार उल्टाइदिए, आचरण खलबलाइदिए, यो तपाईँको नाशक बन्न सक्छ। जटिल त्यस्तो परिस्थितिमा कारण यसको बुझे, पाठ केही सिके, हिम्मत मनमा लिए, महान यसले तपाईँलाई अवश्य बनाउँछ, अवश्य बनाउँछ।